रामेछापको मन्थली नगरपालिका 8 गाईखुरामा रहेको श्री नर्वेदेश्वर आधारभूत विद्यालय भवन पुनर्निर्माण नहुँदा विद्यालयले संयुक्त कक्षा सञ्चालन गरिरहेको छ। सदरमुकाम मन्थलीसँगै जोडिएको यो विद्यालयको भवन बनाउन सम्बन्धित निकायले चासो नदिएको स्थानीय अभिभावकको भनाइ छ।
जति पनि हामीलाई अब जुन अब संस्था अथवा शिक्षा कार्यालय कुन मार्फत हुन्छ हामीलाई दिनुपर्ने, अब जो कति 100 कति भन्नुभएको अस्ति अघि त्यति मध्येमा हाम्रो पनि परिदिएको भए हामीलाई पनि नहुन्थ्यो कि हाम्रो गाउँको लागि पनि। सबैमा अब भौतिकको लागि अब सुधारको लागि अब आउने ठाउँमा हामीलाई पनि आइदिएको भए हामी पनि अब पाउँथ्यौँ, त्यो लाग्छ मलाई चाहिँ होइन। अब समस्या नै त्यही देखिन्छ।
सदरमुकाम मन्थलीसँगै जोडिएको विद्यालयमा नर्सरीदेखि कक्षा 3 सम्म पढाइ हुन्छ। विद्यालयमा हाल 45 जना भन्दा बढी विद्यार्थी छन्। नजिकैका अन्य विद्यालयमा सुविधा सम्पन्न भवन बने पनि नर्वेदेश्वर विद्यालयको भवन बनाउन कसैले वास्ता नगरेपछि शिक्षक, विद्यार्थी र अभिभावक चिन्तामा परेका छन्। जिल्ला शिक्षा कार्यालय रामेछापले भवन बनाइदिन व्यवस्था गरेको विद्यालयले जनाएको छ।
एउटा अफिस कोठा चाहिने, अब यहाँ पनि टुङ्गो छैन। अब कोही त्यही कक्षामै हामीले कागजपत्र जम्मा गरेका छौँ, त्यही बाकसमा प्रयोग गरेका छौँ। अर्को त भत्किएको पल्लो भवनमा चाहिँ त्यसै थोपारिरहेको छ व्यवस्थित रूपमा। त्यसो हुनाले अब भवन चाहिँ यो दुई कोठे हामीलाई यो आरसिसी नै वाला चाहिँ भइदिएदेखि अफिसको सामानहरू सुरक्षा गर्न पनि हुन्थ्यो। शिक्षा कार्यालयमा चाहिँ कुरा मैले पटक पटक माग भएको हो। अबको चाहिँ 100वटा जति माग गरेको छ, घट्यो भने 40-48 आउला। त्यसमा दुई कोठी चाहिँ जसरी पनि तपाईँले टिपेर राख्नु होला, गाई खेर दिनुपर्छ नर्मसेर भनेर अस्ति त्यहाँ भएको ओभरसियरलाई पनि भन्नुभयो।
रामेछापमा विद्यालय पुनर्निर्माणको प्रक्रिया नै सुरु हुन नसकेको नर्वेदेश्वर विद्यालय एउटा उदाहरण मात्रै हो। 33 महिना अघिको भूकम्पले क्षति पुर्याएका रामेछापका 419 विद्यालय मध्ये 100 भन्दा बढी विद्यालयको पुनर्निर्माण प्रक्रिया अझै सुरु हुन सकेको छैन। 100 भन्दा बढी विद्यालयको पुनर्निर्माण किन सुरु भएन त?
हामी कहाँ 419वटा विद्यालयहरूमध्ये 319वटा विद्यालयहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएर अहिले पुनर्निर्माणको कामहरू चलिरहेछ। बाँकी 100वटा विद्यालयहरूमा अहिले हामीसँग कार्यक्रम र बजेटको सीमितताहरूले गर्दा त्यहाँ समेट्न सकेका छैनौँ। एउटा चाहिँ त्यहाँ विद्यार्थी सङ्ख्या पनि अत्यन्त नोमिनल छ, त्यसको चाहिँ विश्लेषण गरेर कहाँ कहाँ के के गर्नुपर्ने हामी एउटा चाहिँ डेटा तयार गरिरहेको अवस्था छ। र यसलाई यी विद्यालयहरूलाई पनि अब आउँदो वर्ष हामी सबैलाई समेट्ने गरी हामीले कार्यक्रमहरू तय गरिरहेछौँ।
भारत र चीनले तत्काल पुनर्निर्माण गर्ने घोषणा गरेका 11वटा विद्यालयको पनि पुनर्निर्माण प्रक्रिया अगाडि बढेको छैन। रामेछापमा हालसम्म विभिन्न गैर सरकारी संस्था र सरकारले 319 विद्यालय पुनर्निर्माण गरिरहेका छन्, तर 100 भन्दा बढी विद्यालयका विद्यार्थी खुला चौर र अस्थायी सिकाइ केन्द्रमा पढ्न बाध्य छन्। नवराज श्रेष्ठ, रामेछाप।